वास्तवमा डिप्रेसन के हो? शरीरभन्दा गहिरो, मनभन्दा पर र आत्माभित्र गढेको एक मौन चिच्याहट। यो न कुनै चोट देखिन्छ न कुनै रगत बग्छ, तर भित्रभित्रै मान्छे टुक्रा टुक्रा भएर बाँचिरहेको हुन्छ। डिप्रेसनले कसैको अनुहार हेरेर भन्दैन, यो धनीलाई पनि हुन्छ, गरिबलाई पनि, हाँस्ने मान्छेलाई पनि यसको शिकार हुन्छ अनि मौन रहने मान्छे त भित्रैबाट चिच्याइरहेको हुन्छ। कहिलेकाहीँ डिप्रेसन कसैको तिमी त सधैँ हाँसिरहेका छौ नि भन्ने भनाइभित्र लुकिरहेको हुन्छ, कसैको सब ठिक छु भन्ने उत्तरमा चिसो आँसु मिसिएको हुन्छ। डिप्रेसन भनेको के हो? यो केवल मन खिन्न हुनु होइन, यो त आफैसँगको लडाइँ हो, जहाँ शत्रु बाहिर होइन भित्रै लुकेको हुन्छ। जसले हरेक बिहान उठ्दा सोच्दछ म किन बाँचिरहेको छु, जसले हरेक रात बिछौनामा निन्द्राको सट्टा आँसु खोज्दछ, जसले अरूको पीडामा आफ्नो पीडा लुकाउँछ, त्यसैले भोगिरहेको हुन्छ डिप्रेसनको यात्रा। डिप्रेसनको यात्रामा कस्तो दुःख पाइन्छ त? आत्मग्लानि हुन्छ, निरर्थकताको अनुभूति हुन्छ, कसैलाई केही भन्न नसक्ने मौन पीडा हुन्छ, सास त चलिरहेको हुन्छ तर जीवन हराएको हुन्छ, अनुहार हाँसिरहेको हुन्छ तर भित्र एक युद्ध चलिरहेको हुन्छ। डिप्रेसन कसरी हुन्छ? लगातारको अपमान, घृणा, अस्वीकृति, आफन्तबाट चोट, समाजबाट उपेक्षा वा कुनै ठूलो झड्का, जस्तै प्रेममा धोका, काम गुमाउनु वा प्रियजन गुमाउनु। तर कहिलेकाहीँ कुनै कारण नै नदेखिएर पनि यो चुपचाप पस्छ हृदयभित्र। डिप्रेसन कसलाई हुन्छ त? जो धेरै सोच्दछ, जो अरूलाई खुसी राख्न आफूलाई थिच्दछ, जो भित्रभित्रै कमजोर छ तर बाहिर बलियो देखिन्छ, जसको जीवनमा धेरै सपना छन् तर साथ दिने कोही छैनन्। डिप्रेसन नहोस् भन्नको लागि के गर्ने? मनका कुरा लुकाउनु होइन, भन्न सिक्नुहोस्। आफ्नै खुसीको लागि समय निकाल्नुहोस्। फोन भन्दा साथीको काँध खोज्नुहोस्। सबै ठिक छ भन्ने बहानामा आँसु नछिपाउनुहोस्। प्रेम, प्रकृति, प्रार्थना र पाठमा समय दिनुहोस्। डिप्रेसन भए के गर्ने त? डराउनु हुँदैन, यो रोग हो, अपराध होइन। विशेषज्ञको सल्लाह लिनुहोस्, लेख्नुहोस्, बोल्नुहोस्, कराउनुहोस्, रुनुहोस्, तर मौन नबस्नुहोस्। आफूलाई दोष दिन छोड्नुहोस्। नजिकको साथीसँग, परिवारसँग साँचो कुरा खोल्नुहोस्। आत्मालाई समय दिनुहोस्। फेरि तिमी उज्यालो देख्नेछौ। सम्झनुहोस्, हामी सबैलाई कहिले न कहिले जीवनले पछार्छ, तर हार मान्नु जीवनको अन्त्य होइन। जीवन दुःख छैन, केवल केही अध्यायहरू कठिन छन्। तिमी आज रुन्छौ, ठिकै हो, तर पर्सि तिमी फेरि हाँस्नेछौ, उज्यालो देख्नेछौ। यदि तपाईँ वरिपरि कसैले चुपचाप बसिरहेको छ भने सोध्नुहोस्, सबै ठिक छ? किनभने कहिलेकाहीँ एक प्रश्न, एउटा काँध, एक गला अङ्गालोले कसैको आत्महत्या रोक्न सक्छ। डिप्रेसन कुनै लाजको कुरा होइन, यो त सहानुभूति, समझदारी र प्रेमले निको पारिने एउटा पीडा हो। सबैजनाले डिप्रेसनबाट बच्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।